उही नाति पनि दिन्छु।
सच्चा मनले देवदेवता देवी देउराली है सुम्निमा पारुहाङलाई भाकेर माटोमा भोट दिनुपर्छ सबै हामी आम जनता नेपालीहरूले।
मलाई ऐतिहासिक बोल्न मन पर्यो। यति धेरै परिवार अहिलेसम्म यो स्टेजमा यो सुम्निमा पारुहाङ, यो श्रमदान, यो हाम्रो यो हर्क साम्पाङज्यूले गर्नुभएको श्रम संस्कृति पार्कदेखि लिएर हरेक हरेक हामीले यो धरानमा गरेका योजनाहरूमा यसरी धेरै परिवार देखेको थिएन। यो परिवार देख्दा मलाई यति खुसी लाग्यो। सेवारो भन्न चाहन्छु परिवारहरूलाई, सेवारो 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 सेवारो।
जय माटो, जय देश।
मैले पनि यस्तै सन्तान धेरै बनाउँछु भन्ने खोजेको थिएँ, तर हाम्रो पालामा एउटा बच्चा सानो छ, मैले के गर्नु, दाजु दिनका दिन गुलाब चक्की खानु भनेर गीत मात्रै गाएर हिँड्थ्यो, हो कि होइन? हो। तर यो धेरै जति सन्तान छ सुम्निमा पारुहाङको आशीर्वाद हो कि होइन? सेवारो सेवारो। र यो घडीमा आज म वाचन गर्नु गइरहेको छु। उहाँहरूको यो परिवार देखेर वाह, खाताले पनि नआँट्ने भयो, नाति नातिनी त आँट्दै नआँट्ने भयो। यो मलाई चाहिँ एकदम गौरव लाग्छ। हामी यसरी नै सुम्निमा पारुहाङले रक्षा गरून् र सुम्निमा पारुहाङले यसरी नै हामीलाई यसरी नै सन्तान धेरै हुन पाऊँ भन्दै फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो।
धन्यवाद।
यति भन्दै यहाँ आमा, उहाँ एउटा कसैको श्रीमती हुनुहुन्छ र मैले श्रीमती भन्नुपर्छ, उहाँ आमाज्यू धनमाया राई, उहाँका छोराहरू हरिकुमार राई, उहाँहरू चाहिँ के छ भने कुलुङ थिम्राङ हाङ सपरिवारका थिम्राहाङ परिवारका यत्रो केटाकेटीहरूलाई सम्मान गर्दै छोरा हरिकुमार, अर्को छोरा टिकाराम राई, अर्को छोरा जयनाथ राई, अर्को छोरा कान्छा चाहिँ तीर्थ राई र छोरीहरू लीलासरा राई, धनसरा राई, विमला राई, बिन्दा राई, अब फेरि त्यही माथि बुहारीहरू उर्मिला राई, अङ्ग्रेज राई, गीता राई, जसले चाहिँ अङ्ग्रेजी बोल्दैन त्यसको नाम चाहिँ अङ्ग्रेज राई। राई यो एउटा भनाइ हो, माइन्ड नगर्नुहोस्, एउटा हँस्यौली है। विमला राई, बिन्दा राई, भूमिहरू बुहारीहरू उर्मिला राई, अङ्ग्रेज राई, गीता राई, अनुकूला राई, नाता नाति सपरिवारबाट उहाँहरूको स्वर्गीयको बाउको स्मृति, आमाको स्मृतिमा स्वर्गीय रत्नबहादुर राई, आमा स्वर्गीय भुलमाया राईको स्मृतिमा चाहिँ उहाँहरूले चाहिँ 1,25,000 गर्नुभएको छ। उहाँलाई जोरदार ताली दिउँ त हजुर। तपाईँको भिडियो चाहिँ कानमा राखेर ताली बजाउँछ। र म के भन्न चाहन्छु भने हाम्रा स्वर्गवासी तपाईँहरूको बुवा आमा मात्र होइन, हामी संसारको सबैको बुवा आमा हो। तपाईँहरू रत्नबहादुर राई स्वर्गीय, आमा स्वर्गीय भुलामाया राई, प्लिज नाममा भुला भए पनि तपाईँ त्यो ठाउँमा वैकुण्ठमा बसेर यो परिवारलाई नभुल्नुहोला। तपाईँहरूले आशीर्वाद दिएर नै यो परिवार भएको हो। यसले गर्दाखेरि यसरी नै सुम्निमा पारुहाङले बाबुआमाको नाममा यसरी दक्षिणा चढाउनु भएको छ, सहयोग गर्नुभएको छ, जम्मा 1,25,000। र म के भन्न चाहन्छु भने यो सहयोग र यो भोलिपछि तपाईँहरूको नाम शिलामा रहन्छ र पितृहरू जो माथि स्वर्ग जानुभएको छ उहाँहरूले फेरि पनि आशीर्वाद दिएर जम्ला जम्ला छोराछोरी पाओस् भन्दै र शिक्षित होस्, अशिक्षित नहौँ, सबै एकदम शिक्षित भएर अब देशलाई अगाडि बढाउँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त, सेवारो। अब यसै क्रममा फेरि यता मेरो भतिजो उहाँ चाहिँ झापाबाट आउनु भएको छ, उहाँले पनि सुम्निमा पारुहाङमा काम गर्नेलाई खाजा खर्च भनेर 1000 गर्नुभएको छ। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनुहोस्।
मेरो अम्बरबहादुर साम्बा हजुर।
अम्बरबहादुर साम्बाज्यूले चाहिँ 1000 गर्नुभएको छ। त्यो मात्रै होइन, अघि हाम्रो संस्कृति पार्टीलाई पनि 5000 गर्नुभएको छ। उहाँलाई पनि सेवारो सेवारो भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु, तर आमाले दुई शब्द चाहिँ राखिदिनु पर्यो, बोलिदिनु पर्यो। ल दुई शब्द भन्नु। ल
अब सुम्निमा पारुहाङलाई राम्रो होस्, रक्षा होस्, सबैलाई एकदम उँभो उच्च होस् होइन त। अब मैले जानेको अब त्यस्तै हो, उच्च राम्रो हुँदै जाओस्, अझै उँभो उच्च, अब त्यति होला नि, कसो हो त्यहाँदेखि होइन।
ल धन्यवाद।
धन्यवाद।
ल यो पैसा चाहिँ उ गरौँ, पैसा
लो हाम्रो पित्र हजुर, यो हाम्रो पित्रहरू खुसी साथ होस्, आशीर्वाद दियोस् होइन।
पैसा कता छ? हजुर
होस् उनीहरू सबै राम्रो होस्, भला भला होस्, राम्रो होस्।
हजुर, आमाको हातबाट ल यो कागजमा ल उता हेर्नुहोस्।
धन्यवाद हजुर। राम्रो लो
ताली लगाइदिउँ त हजुरहरूले सबैजनाले।
लो राम्रो होस्, पित्रहरूले होइन। अब उही नाची पनि दिन्छु।
लु पहिलो कुरा त सबै ए रेडी भन्नुहुने म त।
भन्नु न, भन्नु।
लु पहिलो कुरा त सबैजनालाई सेवा नमस्कार, ठुली हौवा सेवारो। अब के भने आज हामी चाहिँ आएको हाम्रो परिवारजन यति, अब यहाँ भेला भएको चाहिँ यति हो। अब छौँ अझै धेरैजना, कोही गाउँतिर, कोही बेसीतिर, कोही अर्को ठाउँतिर, यसो थोरै भए पनि हाम्रो यसो मनसाया। अब यो पारुहाङ सुम्निमा, यो हाम्रो पहिला पारुहाङ सुम्निमाकै हामी छोराछोरी बालबच्चा हौँ भन्ने अब पहिलादेखि पनि हाम्रो अब बाबुबाजेहरूले कुरा गर्नुहुन्थ्यो। अनि कुरै मात्रै सुनेको हो, काहीँ मन्दिर केही यस्तो केही उद्घाटन काहीँ यसो बनिँदैछ भनेको पनि हामीले सुनेको थियौँ। साल्पा सिलिचुङ चाहिँ गएको हो, घुमेको हो, हाम्रो यता हो भनेर। अनि त्यही कुरामा यसो पितृहरूलाई यसो दुई चार पैसा यसो मनसाया, अनि हाम्रो पारुहाङ सुम्निमाको मन्दिरलाई, अनि अब यही हाम्रो श्रम संस्कृति पार्टीलाई यसो दुई चार पैसा भए पनि यसो पितृको लागि पनि हुने, भेटी पनि हुने भनेर हामी यतिजना आएको छौँ, आयौँ आज भेला भएर। अब के गर्नु, हाम्रो मन धेरै भए ठुलो भए पनि अब समयले यस्तै जुराउने यस्तै भेट्ने र तपाईँहरूसँग यसो भेटघाट चिनजान पनि भनेर हामी आएको। अब अघि नै अब नामहरू त दर्ता त्यहाँ भइसकेको छ, हाम्रो बाबा आमाको नामहरू, अझै अर्को आमा यहाँ हुनुहुन्छ हामीसँगै। अनि र सबै पारुहाङ सुम्निमाले सबै देशैभरि पहिलो कुरा त अब यो उद्घाटन गर्ने मनसाय भएको अब हाम्रो हर्क साम्पाङ सरलाई, दोस्रोमा सबै पारुहाङ सुम्निमाले रक्षा क्षमा गरोस्। तपाईँ हामीलाई देशैभरिलाई देशवासीलाई भन्नु चाहन्छु। यिना मेरो दुई शब्द टुङ्गाए।
आमा,
जय देश जय माटो।
अर्को कुरामा अहिले साल्पा सिलिचुङमा मागेको मन्नत चाहिँ आज यहाँ बन्दै गरेको, अब बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा यहाँनिर गयो भने पनि मन्नत पुरा हुन्छ भनिरहेछ। कतिको खुसी हुनुहुन्छ यहाँनिर यो बन्दै गर्दाखेरि?
त्यही खुसी नै भएर त आयौँ त हामी। अब बुढेसकाल पनि लाग्दै गयो, त्यो मन्दिरको सम्झना त झलझल छ। अब जानु पुग्नु पनि नसकिने, झन् सबैलाई सेन्टरमा नजिक भयो, बुढापाका अब बालबच्चाहरूलाई मात्रै एउटा पोखरी नहोला यहाँ, अरू कुरा त सबै कुरा यहीँ नै हुने भयो नि त।
हो, भनेपछि खुसी हुनुहुन्छ।
सबै कुरा एकदम खुसी, एकदम एकदम ढुङ्ग्रोमा दुहेको गाईको दुधभन्दा सङ्लो, सेतो पानीभन्दा सङ्लो भएर आएको हामी आज।
हर्क साम्पाङ चाहिँ अलिक ढिलो राजनीतिमा आउनुभयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब मलाई चाहिँ त्यस्तो ढिलो जस्तो चाहिँ लाग्दैन, किनभने उहाँ आउनुभएको त पहिल्यै हो, तर जनताले चाहिँ ढिलो देखियो, ढिलो बुझ्यो, ढिलो देखियो।
हो, जनताले ढिलो बुझे। अब आम नेपालभरिको जनताले बुझ्नु जरुरी छ कि छैन?
एकदम एकदम विपन्नमा त जरुरी नै छ, अझ सपनामा पनि सम्झेर बुझ्ने जरुरी छ। एकदम
अब नेपाली जनताहरू अब मासु भातमा नबिकेर देशभक्ति हर्क साम्पाङलाई भोट हाल्नु पर्यो।
एकदम जरुरी छ भोट हाल्नु। मासु भात एकछिन खाएर अब एउटा उखान पनि छ नि, बाउबाजेको भनाइ छ नि, खाइजे नफुनो चुठो बिरानो, त्यो मात्रै चुठो बिरानो भएर यो देश चाहिँ डुबेको। अब एकदम खोले पानी खाएर सिस्नो खाएर एकदम सच्चा मनले देउदेउता देवी देउराली यही सुम्निमा पारुहाङलाई भाकेर माटोमा भोट दिनुपर्छ सबै हामी आम जनता नेपालीहरूले।
माटोमै जन्मेको, माटोमै हुर्केको,
माटोमै मिल्ने बेला भयो। अब
मिल्ने बेला पनि माटोमै भोट हस्, धन्यवाद।
भयो।
चुनाव चिन्ह माटो पनि छ है, यसो पनि भनिहाल्नु मान्छे।
ताली है, ताली ल।
चुनाव चिन्ह यो छ भनेर तपाईँ देखाउनु ल, यो अञ्जलीमा राखेको माटो है। यसपालि चुनाव चिन्ह प्रत्यक्ष
अध्यक्षज्यू भनेर चाहिँ अब उयो भन्दा भयो भन्ने खालको नेता हुनुहुन्छ। भेटेको बेला मनमा
जहाँ भेट्छु अबिर बोकेर
हजुरले पनि पाउनुहुन्छ,
अबिर बोकेर हिँडिन्छु जसलाई भेट्छु उसलाई
मेरो सानो नानी छ यहाँको।
ल दर्शक यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ ज्यूले यति बेला चाहिँ
अध्यक्षज्यूको विशेष फ्यान चाहिँ फेरि उहाँ छ है। अध्यक्षज्यू मेरो छोरी हो, हर्क साम्पाङ जिन्दाबाद भन्ने चाहिँ उयो फेरि धराने बेसार किनेर, धराने बेसार किनेर, धराने बेसार किनेर राखिरहेको छ अहिले। मैले भन्छु हर्क साम्पाङ देशको प्रधानमन्त्री बन्नुपर्छ, पर्छ, बन्नुपर्छ।
तिमीलाई पनि हो ल, माटोमा यसपालि भोट हाल्नुपर्छ।
के अरे नानी?
फेरि भन न अलि साह्रो भन न, अलि साह्रो भन न, साह्रो भन भन्छु अझ।
त, हर्क साम्पाङ मन लाग्छ?
मनपर्छ भन। के गर्नुहुन्छ अरे हर्क साम्पाङले? हर्क साम्पाङले के गर्नुहुन्छ अरे? अनि अरू काठहरू, अनि के भन्नुहुन्छ हर्क साम्पाङले?
डर लाग्यो है उहाँलाई।
भनिराख्नै पर्दैन नि, तैपनि मैले मेरो काम गरेको, यो चिन्हमा भोट हाल्नुपर्छ, अरूलाई पनि भन्नुपर्छ है त्यसरी।
खुसी लाग्यो? खुसी लाग्यो लागेन? मन लाग्छ हर्क साम्पाङ भन्दिनु मनपर्छ? खै हर्क साम्पाङ कहाँ हुनुहुन्छ? फेरि
जिन्दाबाद। भोट माटोमा।
चुनाव चिन्ह यो भन्नु, चुनाव चिन्ह यो माटो कुन हो? चुनाव चिन्ह देखाइदिनु,
चुनाव चिन्ह
चुनाव चिन्ह यो भनेर देखाइदिनु।
हर्क साम्पाङ
तिमीले भन्देऊ त, यता तिमीले भन्देऊ त लु, हर्क साम्पाङ जय माटो। हर्क साम्पाङ जय माटो जिन्दाबाद, भोट केमा माटोमा भन्देऊ न। त्यसो भन्देऊ न, भन्देऊ त छिटो
भन्देऊ त,
अरू बेला चाहिँ भन्छ अरू बेला चाहिँ
भन्नुपर्ने यो लागेल छ भनेर
भन्देऊ न।
के
उहाँलाई छुट्यो, उहाँलाई।
अहिले बिहानै हाम्रो चाहिँ समीर सरलाई बिदाई गरेर आएको म चाहिँ बेलबारीबाट। हजुर, उहाँको यहाँ भिड खुट्टा एकदमै सुन्निएको छ। हजुर, बेलबारी मेरो फोकै फोका छ।
अध्यक्षज्यू, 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 मेयर साहब होइन, अध्यक्षज्यू निवर्तमान।
प्रधानमन्त्री।